होइन, यो बलात्कार केस चाहिँ खालि केटीले केटालाई लगाउने किन हो कि? केटीलाई पनि केटाले बलात्कार केस लगाइदिँदा हुँदैन? होइन कि केटाले भेट्न बोलाउँछ होइन, घुम्न जाउँ भन्छ, अनि हामी केटीहरू नै जान्छौँ कि होइन, त्यो केटालाई भेट्न जान्छौँ, त्यो केटासँग घुम्न जान्छौँ होइन। ल केटीको नियतमा त्यस्तो भएन अरे, यसले मलाई के भन्छ रेप गर्छ, सेक्स गर्छ भनेर दिमागमा केटीको छैन अरे, तर भरे सिचुएसन त्यस्तो आएर दुईजनामा फिजिकली भएछ अरे होइन, अनि त्यो केटाले मात्रै जबरजस्ती गरेर त हुँदैन होला नि त होइन। केटीले पनि कुनै टाइममा आएर ल ओके it's okay, के नै हो र यो कुरा, यो के अरे ठुलो कुरा हो र ओके भनेर गरे होला होइन। अनि त्यस्तो भएपछि अनि कति टाइम बितेपछि कि कति पछि अनि बलात्कार केस भनेर त्यसरी केटालाई बलात्कार केस हाल्न मिल्छ भनेको कि के गरेको कि यो चाहिँ? जुन कलाकारलाई अहिले बलात्कार केस भनेर जुन अहिले हालिराखेको छ नि, केटीले मुद्दा हालेको छ नि होइन, त्यही टिमको एकजना कलाकारले मलाई पनि बोलाएको थियो कि जाउँ घुम्न। घुम्न जाउँको अर्थ के हो? त्यो मान्छे न मसँग कुनै बेला काम गरेको छ, न त्यो मान्छे मसँग एज अ आर्टिस्ट हामी दुईजना काम गरेको छौँ। त्यो मान्छेले मलाई फेसबुकको थ्रुबाट मसँग साथी भएको माध्यमबाट त्यो मान्छेले मलाई मेसेज गरेर घुम्न जाउँ है, सागातिर घुम्न जाउँ, धुलीखेलतिर घुम्न जाउँ भनेर त्यो मान्छेले पनि मलाई मेसेज गरेको थियो कि। यसको मतलब अब त्यो नाम कमाएको कलाकार भनेर म पुच्छर भएर त्योसँग हिँडिहालेको भए के हुन्थ्यो भन्नु त? मैले पनि के म पनि बलात्कृत भएर अनि मैले पनि त्यसलाई बलात्कार केसमा अहिले आएर मैले बलात्कार केस गर्नु। अनि त्यही भएर है कति कुरा के 50% केटाको गल्ती हुन्छ भने 50% केटीको पनि गल्ती हुन्छ कि। न हाम्रो बाउ हो, न हाम्रो दाइ हो, न हाम्रो कोही हो, न केही हो, हामी किन हिँड्ने त्यो मान्छेसँग, किन जाने भन्नु न? घुम्न जाउँ भन्दा फुरुक्क परेर अर्काले फ्रीमा खुवाउँछ के अरे भनेर लुत्त निस्केर हिँडिदिएपछि बलात्कार नभएर के हुन्छ भन्नु त? कहिले साथी मानेर हिँड्या हुन्छौँ, कहिले के मानेर, कहिले काम परेर होइन, यो मान्छेले मलाई यसो भनेको थियो, यो कामको मिटिङ सोचेर अथवा कहिले के सोचेर भेटिन्छ कि। तर त्यस्तो सिचुएसन आउँछ कि दुवैजना अब झ्याप भइदिएपछि त झन् दुवैजनामा फिजिकली एक्टिभ भएर गरियो होला, भयो होला केटा र केटीमा। अनि के त्यो केटालाई चाहिँ अनि कति महिनापछि, कति वर्षपछि अनि त्यो केस उल्टाइदिने बलात्कार गर्यो भनेर। त्यसो भए त अनि केटीलाई पनि त बलात्कार केस हाले भइहाल्यो त केटाहरूले। त्यस्तो गर्नु चाहिँ हुँदैन कि, किनभने निर्मला पन्त जस्तोलाई चाहिँ बलात्कार केस भन्छन्, अस्ति इनिसा विक जस्तो बहिनीलाई चाहिँ बलात्कार केस भन्छन् कि। तर मन मिलेर साथी बनेर एज अ फ्रेन्ड भएर ओपनली बोलेर अनि कहीँ कतै गएर ल केटाले नै जबरजस्ती गरेछ अरे, केटीको मुडै थिएन अरे, त्यही पनि ल भइहाल्यो सिद्धिहाल्यो भनेर अनि छोडेको चिजहरूलाई वर्षौँ पछि बलात्कार भनेर फेरि त्यो केस फाइल गर्दा त्यो केटालाई कति असर पर्यो होला। उसले बिहा गरिसक्यो, बच्चा भइसक्यो, अहिले आएर मन परेको यो नेपालमा के भएको, यो एकदम छानबिन हुनु पऱ्यो। केटीहरू अति अति भएकै यो त यस्तो गर्न भएन। मन परुन्जेल चाहिँ अनि चमत्कार हुने, मन नपरेपछि बलात्कार हुने, यस्तो पनि हुन्छ। त्यसो त केटी मान्छेलाई पनि सम्पत्तिको लोभले, के के को लोभले, के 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 केटालाई फसाउनको लागि अनेक अनेक धन सम्पत्ति देखेर, नाम देखेर, दुनियाँ देखेर लडाइँ फकाइ गरेर उनीहरूले पनि त अनि केटालाई मिसयुज गरेर हुन्छ नि। अनि त्यसो त केटाले पनि केटीलाई बलात्कार केस हाल्न पाउनु पऱ्यो कि, यसरी त भएन। जस्टिस हुनु पऱ्यो, केटा मान्छेहरूलाई पनि जस्टिस हुनु पऱ्यो। अति गरे कि केटीहरूले मन परी जति कति वर्ष बितेपछि बलात्कार अरे, त्यस्तो पनि हुन्छ। दुवै पक्ष चाहिँ एकदम राम्रोसँग छानबिन हुनु पऱ्यो। प्लिज जस्टिस फर बोइज के, not only girls. अनि त्यो इनिसा विक जस्तो बहिनी र अनि अर्को बहिनीहरूलाई जुन बलात्कार गरेर मारिएको छ नि त्यस्तोलाई चाहिँ फाँसी हुनु पऱ्यो। त्यस्तो मान्छेलाई त्यसरी गरेको बलात्कारलाई चाहिँ मान्छे जुन बलात्कार हो त्यसलाई चाहिँ मार्नु नै पर्छ, नत्र भने यस्तो यस्तो यो मन परी मन परेर फिजिकल एक्टिभिटिज भएको चिजहरूलाई कति पछि बलात्कार भनेर यसरी मुद्दा जसले के अरे केस उल्टाउँछ नि, जसले चाहिँ बलात्कारको आरोप लाउँछ नि, त्यो चाहिँ त्यो केटीलाई नै फर्किनु पऱ्यो कि त्यो केस। यसरी पनि हुन्छ भनेको कि केटाहरूको जिन्दगी बर्बाद हुँदैन?
यो कानुनको धज्जी उडाएर मान्छे सबै केटा पक्रिनु पर्ने छ भने पक्रिहाले हुन्छ है। कसैले उजुरी दिन मन छ भने मेरो विरुद्धमा पनि दिए हुन्छ, यसले छुयो, यसले बलात्कार गर्यो, हालिदिए हुन्छ जेल, होइन? यस्तो कानुनको धज्जी उडाएर यो अर्थविहीन हो, यो अर्थ छैन। किनकि एउटा मान्छेले फेसबुकमा लेख्यो मलाई बलात्कार गर्यो भन्ने बित्तिकै हामी जेल जानुपर्छ भने के अर्थ भयो? बाँचेको अर्थ के भयो? एउटा छोरी मान्छेले उजुरी नदिकन फेसबुकमा स्ट्याटस लेखेकै भरमा जेल जानुपर्छ भने अर्थ भएन क्या। यो के अर्थ भयो? हामीले के जिउनै नपाउने हो र? अब त्यो छानबिन गर्नु ओर्नु केही छैन। यो मान्छे जुन अमेरिकामा बसेको छ त्यो मान्छेले एउटा फेसबुकमा स्ट्याटस लेख्थ्यो, लेखिदिने बित्तिकै अब त्यसलाई छानबिन गरेर टुङ्गो पुर्याएर हो होइन त्यो सबै छानबिन नगरिकन अनि मान्छे चाहिँ पक्रेर गिरफ्तार गरेर लाने भए हामी छोरा मान्छेको अर्थ भएन। कसरी अर्थ भयो? कोही मान्छेले बोलिदियो कि जेल जानै पर्ने? यो यस्तो पनि हुन्छ? यो कानुनको धज्जी किन उडाएको? एउटा कानुनलाई सम्मान गर्न सकिँदैन भने एउटा मान्छेले फेसबुकमा लेखेर अमेरिकाबाट बोलिदिन्छ, नेपालमा मान्छे पक्राइ हुन्छ, अनि यो के अर्थ भयो? हो होइन त पनि छानबिन छैन, त्यत्तिकै गिरफ्तार गरेको छ। यसरी कानुनको धज्जी उडाउने भए कोही कोही मान्छेलाई उजुरी दिन लाउनु अनि देशभरिका युवा जति पक्रेर लगेर खोरमा हाल्नु, यही नै कुरा हो। त्यसमा पनि हामी सहमतिमा छौँ। कम्तीमा छानबिन त हुन्छ नि त। अमेरिकामा भएको कुरा हो यो, अमेरिकामै बसेको मान्छेले भनेको कुरा हो, फेसबुकमा एउटा स्ट्याटस मात्रै लेखेको कुरा हो। त्यतिमै पक्रेर गिरफ्तार गरेर लाने भए अर्थविहीन हो, अर्थ छैन। किनकि कम्तीमा पनि अर्थ हुनुपर्छ, हो होइन छानबिन हुनुपर्छ। त्यहाँ पछाडि पक्रेको भनेको एउटा अर्थ हो, त्यो छानबिन नगरिकन पक्रेको अर्थविहीन हो। यो भनेको आफ्नो पावर र शक्ति देखाउन मात्रै खोजेको हो, दम्ब देखाउन खोजेको मात्रै हो, अरू केही होइन। कम्तीमा छानबिन त गर्नुपर्छ। छानबिनै नगरिकन मान्छे पक्रिँदै लाने हो भने त यहाँ त्यसो भए त छोरी मान्छे कति छन्, छोरी मान्छेले योले मलाई गर्यो, यसले मलाई गर्यो, यसले मलाई गर्यो, लानु पक्रेर। अब त्यही कुरा बङ्गाली पाकिस्तानीले विदेशमा बलात्कार गर्यो भनेर भन्दैनन्, फेरि खुलेआम सुतेर हिँड्छन्।
खुलेआम सुतेर हिँड्छन्, त्यहाँ केही हुँदैन, त्यो बलात्कार पनि हुँदैन। तर नेपाली एउटा युवाले केही जनी सम्बन्ध राख्यो भने पनि बलात्कार हुन्छ। यस्तो देश भयो यार। अब सँगै बसेर पार्कमा बसेर खाइदिउँला चिया सिया, जुस सुस, ए के कस्तो छ भेटेर कोही साथीलाई भनिदिउँला, त्यो भोलि चाहिँ अब त्यो मान्छेसँग चाहिँ हामी नजिक नहुँला, त्यो मान्छेले त ए मलाई यसले बलात्कार गर्यो भनेर एउटा फोटो देखाइदिएला पार्कमा बसेको, अनि गइहाल्नु जेल। यो यस्तो हुँदैन। यो कानुनको धज्जी उडाएको हो, यो अर्थविहीन हो। कम्तीमा छानबिन गरेर हो भने त पक्रिँदा केही फरक पर्दैन, किनकि बलात्कार जस्तो केसलाई पक्रिनै पर्छ। तर एउटा मान्छेले अमेरिकामा बसेर भनेको कुरामा पक्रिने हो भने त यो त कोही मान्छे रहँदैन नि। अनि त्यो केटीले 2 वर्षसम्म यो कुरा किन लुकाएर राख्यो? आफूलाई अन्याय हुँदाखेरि नबोले को बोल्छ? कम्तीमा अन्याय त भइरहेछ नि, बोल्नु पर्दैन? पहिले नि उजुरी दिनु पर्दैन? अनि अहिले आएर भनेको भरमा चाहिँ नि गिरफ्तार गरिहाल्नु? यो सरासर कानुनको धज्जी हो, यो अर्थविहीन हो। भगवान् छन्।
हामीले कानुनी राज्य खोजेको हो, जङ्गली राज्य होइन। कलाकार सागर लम्साल बलेलाई अमेरिकामा बस्दै आएकी एकजना सङ्गम बिष्ट नामक केटीले फेसबुकमा दुईवटा स्ट्याटस लेखेकै भरमा नेपालमा प्रहरीले बलेलाई यसरी पक्राउ गर्छ कि सार्वजनिक रूपमा यो बलात्कारी हो यस भनेर थुनुवाको ड्रेस लगाएर हातमा हतकडी लगाएर पक्राउ गरिन्छ। यही केसलाई विगतमा फर्केर हेर्ने हो भने कृष्णबहादुर महरालाई पक्राउ पुर्जी जारी भइसक्दा पनि उनलाई नर्मल तरिकाले पक्राउ गरिएको थियो। खैर जे भए नि यदि बिरामीको फाइदा उठाएरै बलेले रेप गरेको रहेछ भने उसलाई संविधान खारेज गरेर संशोधन गरेर हुन्छ कि कसरी हुन्छ उसलाई फाँसीमै लट्काइयोस्, यसमा कुनै दुई मत छैन। हामीले यो पनि माग गरेको छौँ। तर कसैले बिना प्रमाण बिना पक्राउ पुर्जी धरी आएको छैन भने यसरी पक्राउ गरिनु, यसरी सार्वजनिक रूपमा हतकडी थुनुवाको ड्रेस लगाएर पक्राउ गर्नु मानव अधिकारको हनन र गृहमन्त्रीको चटक बाहेक अर्को केही पनि देखिँदैन हो। कानुन सबैलाई बराबर हुनुपर्छ। भोलि यही केस कसैले फेसबुकमा दुईवटा स्ट्याटस लेखेकै भरमा गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन गुरुङ अथवा म अथवा तपाईँ हर कोही व्यक्तिलाई फेसबुकमा स्ट्याटस आएकै भरमा पक्राउ गर्ने हो, यसरी हतकडी लगाएर थुनुवाको ड्रेस लगाएर सार्वजनिक रूपमा पक्राउ गर्ने हो भने भोलि यो कानुन त सबैलाई लाग्ला। होइन भने विगतको फर्केर अहिले फर्केर आउने भविष्य के होला भन्ने सोच्ने हो भने यो सरासर गलत हो। कानुन सबैलाई बराबर हुनुपर्छ। कानुन के हुनुपर्छ? सबैलाई बराबर हुनुपर्छ। यहाँ त धरी पक्राउ पुर्जी पनि जारी भएको छैन। यदि पक्राउ पुर्जी गर्नु पर्यो होइन, त्यो सङ्गम बिष्ट भन्ने केटीले पनि त नेपाल आएर पक्राउ पुर्जी गर्ने होला, कानुनी रूपमा लड्ने होला होइन? होइन भने यो भएन क्या, यो अलि गलत नै गर्यो सरकारले, यो नमजा आयो। पक्राउ पुर्जी धरी पक्राउ पुर्जी जारी भएको छैन, प्रहरीमा उजुरी दर्ता भएको छैन, प्रमाण बेगर कसैलाई यसरी पक्रिनु भनेको अलिकति गलत नै लाग्यो मलाई चाहिँ। तपाईँलाई के लाग्छ, यो गलत भयो जस्तो लाग्दैन र?
सकेगोनीबाट फेममा आएको बलेको अहिले हालत खराब छ साथीहरू। उसलाई फेसबुक स्टेटसको आधारमा अहिले पुलिसले गिरफ्तार गरेर हातमा हतकडी लगाएर गइरहेको छ। मलाई लाग्छ यो कुरा चाहिँ गलत हो है, किनकि फेसबुकमा उजुरी दिएको भरमा र अहिलेसम्म जब कानुनी रूपमा पुष्टि भएको छैन तब पनि यसरी हतकडी लगाएर हिँडाउनु एकदमै ठिक नहोला जस्तो लाग्छ मलाई। गृहमन्त्री सुदन गुरुङज्यू, म तपाईँसँग हात जोडेर बिन्ती गर्न चाहन्छु, यदि बले दोषी छ भने उसलाई एकदम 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 ज्यादा पनिस गर्नुहोस् र उसलाई कानुनको दायरामा ल्याउनुहोस्। यदि ऊ निर्दोष छ भने अमेरिकामा बस्ने जो पनि केटी छ नि उसलाई पनि नेपाल ल्याएर कानुनी रूपमा दण्डित गर्नु पर्यो। यदि यस्तो भइएन भने यो न्यायको पक्षमा हुनेवाला छैन। र यदि कोहीले पनि फेसबुक स्टेटसको मार्फत कसैलाई पनि दोषी करार गरेर जे पनि गराउन सक्छ भने भरे यो केसहरू पनि त बढ्न सक्छ। भरे कसैले पनि जलेको आधारमा कोही एक्स केटी, एक्स बोयफ्रेन्डलाई, एक्स हस्बेन्डलाई जसलाई पनि त उजुरी दिन सकिन्छ, नत्र त सबैलाई फेरि जेलमा हाल्न पर्छ नि त। त्यही कारणले गर्दाखेरि प्लिज यो मामलालाई अलिकति सिरियसली लिएर यसलाई राम्रोसँग इन्भेस्टिगेसन गर्न म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो सुदन गुरुङज्यूसँग। र यो भिडियोलाई तपाईँहरू सेयर गर्नु र भन्नु होला तपाईँको विचार, तपाईँलाई के लाग्छ, को सही होला, बले या त्यो केटी? तल फटाफट कमेन्ट गर्नु होला र यस्तै भिडियोको लागि फलो गर्नु होला यो च्यानललाई।